भन्ने आशा गर्दछु। बाँकी नाटकमा हस्त, धन्यवाद। हे भगवान, यति बेलासम्म चौरीको बुवा घरमा आएनन्। कुन पसलमा गएर रक्सी धुकेर बसिरहेका छन् कि बिउ घिचेर बसिरहेका छन्। मैले यस्तो सानो उमेरमा विवाह हतार गरेर साह्रै दुःख पाएको छु। आमा बुवाले भन्नुभएको कुरा थियो, त्यही कुरामा मैले नमानेर विवाह गरेँ, साह्रै दुःख पाएको छु। मेरो त अभाग्य कर्म रहेछ, मेरो त कर्मै फुटेको। अब म कसरी बाँच्ने, जिन्दगी गाह्रो भएको छ। यो जिन्दगीमा अब म सुख शान्ति छैन होला। मैले साह्रै दुःख पाएको छु।
होइन दिदी, तपाईँ किन एक्लै घरमा बडबडाउनु भएको छ नि? आँखामा पनि आँसु पिलपिलाए जस्तो देखेको त। भेनाजु पनि कता जानुभयो त? भेनाजु पनि घरमा हुनुहुँदैछ।
हेर्नुहोस् न बहिनी, आजसम्म हिजोदेखि पुगेका छैनौँ। तपाईँको भेनाजु दिनदिनै गएर पसलमा खाने घिसे बाहेक केही छैन। दिनदिनै पसलमा गएर खानुहुन्छ, पिउनुहुन्छ, त्यसपछि आएर मलाई पिट्नुहुन्छ, छोरीलाई गाली गर्नुहुन्छ। यस्तै गर्ने बाहेक केही छैन नि, छैन नि बहिनी। तपाईँले त 20 वर्षमाथि विवाह गरेर दुःख सुख पाउनु भएका छ होला बहिनी। मैले त सानो उमेरमा विवाह गर्नुभयो, तपाईँले त उमेर पुगेर विवाह गर्नुभयो। तिमीले त सुखै पायौ बहिनी। तिम्रो घरमा त अहिले कस्तो छ त?
हेलो। मेरो घरमा त सुखै भन्नु पर्यो दिदी। हामीले दुःख भोग्नु त परे तापनि छोरीहरूलाई चाहिँ पढ्न पठाउनु पर्यो है दिदी। हामी छोरीको जात दुखी चाहिँ कर्म हो। आफ्नो घरलाई छोडेर अन्त घरलाई आफ्नो घर भनेर भन्न जानुपर्छ। भेनाजुलाई पनि राम्रो सम्झाउनु होला। सधैँ जाँड रक्सी खाएर माटिनु पर्ने, गाउँको मान्छे के भन्ला, राम्रोसँग सम्झाउनु होला। छोरीहरूलाई पनि सधैँ स्कुल पठाउनु होला। छोरीहरूको भविष्यमा राम्रो बनाइदिनु होला। ल ल दिदी, छोरीहरूलाई स्कुल पठाउने समय भइसक्यो, म त गएँ है त। हस् त, नमस्ते।
ल ल छोरी, ल दिदी।
आमा आमा, मलाई पैसा दिनुहोस् न, कपी कलम छैन। स्कुलमा कपी कलम नल्याएर आयो भने केही पनि सिकिँदैन भनेर सरहरूले गाली गर्नुहुन्छ।
कसरी दिने मैले तिमीलाई पैसा? न त मेरो आम्दानी, न त अरूको जेला गर्न जाने, मैले तिमीलाई कसरी दिने पैसा? धन भएको मन हुँदैन, मन भएको धन हुँदैन भनेको यस्तै हो छोरी। के गर्ने, म जस्तै सानो उमेरमा विवाह नगरोस्, मेरो छोरीले पनि सुखै सुखमा बाँचोस् भनेर मैले तिमीलाई कति पढाउन लागेको, तर मैले सकिनँ। के गर्ने, यस्तै गरिबीको ठाउँमा मैले विवाह गरेर साह्रै दुःख पाएको छु। मेरो त अभाग्य कर्म रहेछ। तिमीले सानो उमेरमा विवाह गर्नलाई हतार नगर ल छोरी। तिम्रो बुवा आएपछि फेरि पैसा मागेर देउला ल।
ल ल।
ए चौरीको आमा, आमा छिनोमिला के कथा गरेर बसेको हाँ? यति बेला सरले स्कुल नपठाए के गरेर बसेको हाँ? 10 बज्न लागिसक्यो, 10 बज्न। यति बेलासम्म तिमी के गरेर बसेको हाँ? छोरीलाई भात पकाएर दिएर पठाउने त झन् कहाँ कहाँ झन् गफ गरेर बस्यो त। फेरि यो बुढी के भएको हाँ? तँलाई त कुट्नु पर्छ कि कुट्नु मात्र होइन, त कुट्नु पनि पर्छ। ओए, तँलाई त कुट्नु मात्र पर्छ के?
हेर हेर, फेरि पनि कुकुरको मुत खाएर आएका छन्। खुरुक्कै छोरीलाई पैसा चाहिएको छ, छोरीलाई पैसा दिउ।
छैन मसँग पैसा।
आमा आमा, बाबा बाबा, मलाई पैसा दिनुहोस् न, कपी कलम सिद्धिएको छ। कपी कलम नभएपछि म स्कुल जान्न। स्कुलमा गएर कसरी लेख्ने पढ्ने भन्नु त?
छैन मसँग पैसा। तेरि यो कर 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 गरेर आमासँग माग्न पैसा।
गर गर्ने आमासँग माग भने तिमीले मलाई दिएको छ? न त घरमा राम्रो राम्रो खानु, न त घरमा खानेकुरा, न त तेल मसला। तिमीसँग विवाह गरेर मैले साह्रै दुःख पाएको छु।
यति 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 राम्रो पुगे, यति मिठो मसिनो खाएर म भन्न अग्लो भइसक्यो। यति पुगेपछि तिमीले के खोज्छ हाँ? तिमी के नाङ्गै छ? ए गाउँले हो, मेरो बुढी नाङ्गो छ। अनि किन तिमी किन नाङ्गो भन्छ हाँ? तँलाई म कुटुम।
धेरै ठुल्ठुलो कुरा नगर, खुरुक्कै छोरीलाई पैसा दिउ।
छैन मसँग पैसा।
बाबा, पैसा दिनुहोस् न, पैसा दिनुहोस् न बाबा।
पैसा सैसा थाहा छैन, खुर्क बिहे गरेर जाऊ। तिम्रो कुनै केटा छ?
छैन मसँग, केलाई चाहिनु पर्यो केटा?
बिहे गर्नलाई कुनै केटा छ भने बिहे गर जाऊ, छैन भने मैले ल्याइदिन्छु। अब तिमी पढ्नु पनि पर्दैन, पढेर केही सिकेन। अब तिमी पढेर पनि आफैलाई हो, मलाई होइन। अब तिमी पढ्नु पर्दैन, तिम्रो बिहे गरिदिने हो।
मेरो अहिले पढ्ने उमेर कि बिहे गर्ने उमेर भन्नुहोस् त बाबा।
बिहे गर्ने उमेर यति उमेर पुगेपछि तिमी अझ बिहे गर्ने पढ्ने बाबा भन्नुहुन्छ? कस्तो मैले।
अब मैले बिहे गर्दिनँ।
छोरीको बिहे गर्ने उमेर होइन, मेरो पुग्यो मेरो। तिमीसँग जिन्दगी चल्दैन, म अब बिहे गरी जाने हो। तिमीसँग यस्तो जतियासँग दिनदिनै पसलमा गएर खाने घिस्से बाहेक केही छैन। तिमीसँग मेरो जिन्दगी चल्दैन, अब म अर्को बिहे गरी जाने हो।
जाऊ जाऊ, अहिले जाऊ, अहिले जाऊ। त जस्तो कुकुर्ने पनि चाहिँदैन संसारमा, खोजेर नपाए हुन्थ्यो। त जस्तो कुकुर्ने त मलाई त लाइन लाग्छ, लाइन मेरो पछि लाइन लाग्छ। त भन्दा त कति राम्रो कति राम्रो।
भयो भयो, धेरै ठुलो ठुलो कुरा नगर, खुडुक्कै छोरीलाई पैसा देऊ।
छैन मसँग पैसा।
ओहो होइन हो, यहाँ के भइरहेको छ? नमस्ते नानी, तिमी स्कुल किन नगएको? रोइरहेको पो देखिन्छ त। हिँड जाम स्कुल। हेर हेर बिर्खबहादुर दाई, बिहान यसरी जाँड रक्सी खाएर मातिनु भएको छ। यसरी जाँड रक्सी खाएर मातिनु भएन हौ बिर्खबहादुर दाई। कमसेकम छोरीलाई पढ्न पठाउनु पर्यो नि। तपाईँको परिवारलाई राम्ररी स्याहार दिनुपर्छ नि। बरु तपाईँले जाँड रक्सी खाएको पैसाले बरु घरमा आफ्नो परिवार राम्ररी स्याहार गर्नुपर्छ। कमसेकम छोरीलाई पढ्न पठाउनु पर्यो नि सर। बिर्खबहादुर दाई।
कहाँको पढ्न पठाउनु नि सर, छोरीले पैसा माग्दा पनि बिहे गरिदिन्छु भन्नुहुन्छ। मैले पनि पढ्ने बेलामा मैले पढिनँ, मैले विवाह गरेँ। म जति छोरीले पनि दुःख नपाओस् भनेर मैले कति छोरीलाई पढ्न लागेको, तर मैले सकिनँ। दिनदिनै यस्तै पसलमा गएर खानुहुन्छ पिउनुहुन्छ, छोरीलाई गाली गर्ने मलाई पिट्ने बाहेक केही छैन सर। दिनदिनै यस्तै खानुहुन्छ पिउनुहुन्छ, मेरो त अभागी कर्म रहेछ।
बिर्खबहादुर दाई,
हजुर,
तपाईँको छोरी कति वर्षको भयो भन्नु त?
मेरो छोरी 16 वर्षका भइसक्यो, उमेर पुगिसक्यो, अब नागरिकता पनि बनिसकेको छ। अब छोरीलाई पनि पढाउने हो, मैले पनि पढाउने हो। छोरी र मैले पढाएको बेलामा तपाईँ पनि भोज खानु हो नि सर। अब यो कर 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 गराउने आमासँग, कर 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 गराउने बुढीसँग मेरो जिन्दगी चल्दैन, म त अर्को ल्याउने हो सर। र मैले ल्याएको बेला र छोरीलाई बिहे गरेर पठाएको बेलामा तपाईँ पनि भोज खान आउनु है सर। हुन्छ, बियर खानुहुन्छ कि रक्सी खानुहुन्छ कि जिउ खानुहुन्छ कि, आउनु है सर खानालाई।
16 वर्षमा विवाह गर्ने उमेर हो त? ती विवाह गर्नलाई 20 वर्ष पुग्नुपर्छ। 20 वर्ष नपुग्नेमा विवाह गरिदियो भने तपाईँलाई जेल सजाय हुन्छ। तपाईँले आफ्नो छोरीलाई पढाएन भने तपाईँको छोरीले दुःख पाउँछ। तपाईँको छोरीले दुःख पाएपछि तपाईँ दाजु भाउजू जस्तै हुन्छ। त्यही भएको कारण अहिलेदेखि पढाउनु पर्छ है बिर्खबहादुर दाई। तपाईँको छोरी पढ्यो भने जोही पनि पढेकै पाइन्छ। तपाईँको छोरीको भविष्य पुरा हुन्छ। अनि बाल उमेर पनि पुगिसक्यो, नागरिकता पनि पुगिसक्यो। भन्नु त मेरो महात मूर्खता हो है बिर्खबहादुर दाई। कमसेकम छोरीलाई पढ्न पठाउनु पर्छ नि। तपाईँले नै विवाह गरिदियो भनेर छोरीलाई पनि विवाह गरिदियो भने बिर्खबहादुर दाई, तपाईँलाई बाल हेल्पलाइनको नम्बर 1098 वा पुलिसको नम्बर 100मा फोन गरिदिन्छ अनि तपाईँलाई जेल सजाय हुन्छ है बिर्खबहादुर दाई।
जेल सजाय भनेको कस्तो हँ? बाल हेल्पलाइनको नम्बर कस्तो हुन्छ? ए पुलिसको नम्बर 100 रुपियाँ पैसा हो, त्यो सरकारले कतिको रुपियाँ पैसा हो त्यो 100 रुपियाँ 100 भनेको? मैले त त्यो मात्रै जान्छु, म जेल सजाय मलाई थाहा छैन। मेरो छोरी उमेर पुगिसक्यो, म जेल जाने छैन। अब त बुढो तपाईँ जान्छ जेल।
त्यसको बारेमा थाहा छैन भने बिर्खबहादुर दाई ध्यान दिएर सुन्नुहोस्, मैले बताउँछु। तपाईँले आफ्नो छोरीलाई 20 वर्षभन्दा मुनि विवाह गरिदियो भने तपाईँको छोरीलाई बाल विवाह भनिन्छ र अनि तपाईँले पनि अर्कैसँग विवाह गरिदियो भने तपाईँलाई बहु बिहा लाग्छ। त्यही भएको कारणले अहिलेदेखि पढ्नुपर्छ, छोरीलाई पढ्न पढाउनु पर्छ। अनि तपाईँले नि अर्कैसँग विवाह गर्न पाउँदैन, न त तपाईँलाई बाल हेल्पलाइन नम्बर साँच्चै नै फोन गरिदिन्छ। हामीले बाल हेल्पलाइन नम्बर 1098 वा पुलिस नम्बर 100मा फोन गरिदिन्छ है बिर्खबहादुर दाई।
गर गर कस्तो पुलिसलाई फोन गर्दो रहेछ? पुलिस भनेको त म जस्तो साधारणलाई नि त, त्यसलाई त म त धलाइहाल्छु नि, एउटालाई दुईटा तिनजनालाई त सबैलाई धलाउँछु हो सर।
साँच्चै फोन गरिदिउँ त?
गरिदियो गरिदियो सर, कसरी गर्दो रहेछ मैले पनि हेर्छु।
ल है त, मैले पुलिसलाई फोन गरिदिन्छु, 100मा फोन गरिदिन्छु है त। 100। हेलो, हजुर सर नमस्कार। यस राक्सीराम गाउँपालिका मकवानपुरमा एउटा मान्छेले होइन बिहे गर्न थालेको छ।
होइन होइन सर, होइन होइन सर, मलाई माफ दियो। अब बुद्धिको फोन नगर, अब पुलिसलाई फोन नगर, म बल्ल सुध्रिसक्यो, मेरो गल्ती भयो, मलाई माफ दियो सर। अब म त्यस्तो यस्तो काम गर्दिनँ, मैले अब यो कुकुरको मुठ पनि छोड्छु सर। अबदेखि म छोरीलाई पनि पढाउँछु, श्रीमतीलाई पनि माया गर्छु सर। अबदेखि म यस्तो काम गर्दिनँ, मलाई माफ दियो, मेरो गल्ती भइसक्यो सर, मलाई माफ दियो। नगरिदियो फोन सहीमा र बाल हेल्पलाइनको नम्बर 1098मा फोन नगरिदियो सर।
साँच्चै हो?
सच्चै हो सर,
अब राम्ररी छोरीलाई स्कुल पठाउँछु कि पठाउँदैन?
पठाउँछु सर, अबदेखि राम्रै पठाउँछु,
अनि बुढीलाई राम्ररी घरमा मिठा मसिना खानेकुराहरू खुवाएर दिन्छु कि दिँदैन?
दिन्छु सर, अबदेखि दिन्छु,
अनि आफू चाहिँ यसरी जात्रा सिकाएर माथि रहने, माथि हिँडिरहने, अनि आफ्नो परिवार चाहिँ विचार गर्ने कि नै?
स्याहार गर्छु सर, बेस्याहार गर्दिनँ, अबदेखि म यस्तो काम गर्दिनँ सर।
ल त्यसो भए बल्ल बिर्खबहादुरको दाइमा घाम लाग्यो, बल्ल सुध्रियो।
होइन सर, तब त्यसले त नाटक मात्रै गर्नुभएको, तपाईँ गएपछि त यस्तै खानुहुन्छ, यस्तै आएर झैझगडा गर्नुहुन्छ, यस्तै पसलमा गएर खानुहुन्छ, पिट्ने छोरीलाई गाली गर्ने बाहेक केही छैन, यस्तै गर्नुहुन्छ। त्यसले त नाटक मात्रै गर्नुभएको सर।
अरे
होइन सर, ए बुद्धि दुङ्सीले क्या गाई यो त जाङ्गाला भयो यार, नाङ्को कसम क्या गाई रक्सी फेनाङ बुद्धि।
साँच्चै हो?
सच्चै हो सर, अबदेखि म छोड्छु।
ल ल त्यसो भए राम्ररी मिलेर बस्नु। अब त स्कुल जाने टाइम पनि भइसक्यो, अब छोरीलाई पढ्न पठाऊ है बिर्खबहादुर दाइ।
ल छोरी पैसा राम्रोसँग पढ है, सरले भनेको कुरा मान अनि ध्यान दिएर सुन, त्यस्तो दायाँ बायाँ नहो है, म जस्तो हुन्छ भनेर तिमीलाई पनि म अब पढाउँछु छोरी।
ल ल छोरी, राम्रोसँग पढ्न जाऊ, सरहरूले भनेको कुरा राम्रोसँग सिकेर आऊ। मैले सानो उमेरमा विवाह गरे, दुःख पाएँ, तिमीले विवाहको कुरा सोच्दै नसोच। ल ल छोरी, राम्रोसँग पढ्न जाऊ। ल ल छोरी, आफ्नो भविष्य पुरा गर है, राम्रोसँग पढेर आऊ।
ल ल आमा, म राम्रै पढ्छु ल।
ल ल बिर्खबहादुर दाइ र भाउजू, तपाईँ पनि बल्ल सुध्रियो। अब तपाईँ दुईजना पनि राम्ररी मिलेर बस्नुहोस्। अनि म अब छोरीलाई स्कुल जाने टाइम भइसक्यो, म स्कुल जान्छु है बिर्खबहादुर दाइ। तपाईँको छोरीलाई चिन्ता लिनु पर्दैन, राम्ररी पढ्छ।
हुन्छ सर। बुद्धि अब तिमी र म मिलेर बस्ने हुन्छ, बसौँ बुद्धि। अबदेखि म यो कुकुरको मुठ पनि कहिले पनि खाँदैन। अब यो तिमीलाई भनेर दियो ल्याएको, यो पनि अब दिउ पनि नखाम, अब रक्सी पनि नखाम, ल फालुस। अबदेखि तिमी र म मिलेर बस्ने हुन्छ। अबदेखि तिमी र म माया गर्छु। अब यो रक्सी पनि छोड्छु, छोरीलाई राम्रोसँग पढाउँछु। हुन्छ सर, हुन्छ।
ए धेरै नाटक जाङ्ल्याम देङ्गे मती ठुलो ठुलो नाटक जाङ्थे मना देमी आल त्यो खालि के घुम्ती काली तुङ्न हो, धेरै ठुलो ठुलो धेरै ताङ नाटक जाङ्ल्याम भङ्गाको हेचका मन्ताइ निनिले।
गधा निना नि नान्चे नाइलिन्छु म खेल अनि गधा निसा कुरा नि त दिगे त्यहाँ कसम क्या दुङसीले त्यहाँ फेनाङ दा पछि फेनाङ नि त फटा नङ्गल क्या बुझि त्यहाँ नान्चे मिले तिम्रो चाहिँ स्याउन।
ल ल सेवा धेरै ताङको कुरा जाङ्ल्याम।
ल ल।